नमस्कार साथीहरू, welcome in Gyanashtami YouTube channel. आजको यस भिडियोमा हामी सिक्नेछौँ एमएस एक्सेलमा रहेको होम ट्याबमा रहेका चाहिने अप्सन्सहरूको बारेमा। अब आजको यस भिडियोमा हामी सिक्नेछौँ होम ट्याबमा रहेको अप्सन्स जुन रहेको छ क्लिपबोर्ड। तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ, माउसको एरो देखाइएको छ। यसमा हामी के के सिक्छौँ भने कट कसरी गर्ने, कपी र फर्म्याट पेन्टर कसरी गर्ने भनेर भनेको छ, अनि र पेस्ट पनि कसरी गर्ने भनेर सिक्नेछौँ। ल आजको यस भिडियोमा यति नै सिक्नेछौँ। ल अब सुरु गरौँ, ढिला नगरी सुरु गरौँ। सबैभन्दा पहिला मैले यसमा एउटा लेखेँ, कुनै वर्ड लेखेँ, जस्तै मैले हेलो लेखेँ, हेलो एभ्रिवान, हेलो एभ्रिवान लेखेँ। अनि अब यसलाई हामीले के गर्नु पर्यो, कट गर्नु पर्यो भन्यो भने है, यसलाई के गर्ने, हामी सेलेक्ट गर्छौँ अनि त्यसपछि कटमा क्लिक गर्छौँ यहाँनिर क्लिपबोर्डमा। त्यसपछि तपाईँ देख्नुहुन्छ यस्तो भएको हुन्छ। अनि यसलाई के गर्ने त भन्दाखेरि अनि हामीले किबोर्डबाट डिलिट की प्रेस गर्नुपर्ने हुन्छ। जसलाई मैले प्रेस गरेँ र तपाईँ देख्न सक्नुहुन्छ उक्त लेखिएको हेलो एभ्रिवान वर्ड चाहिने के भएको छ, डिलिट भइसक्यो। अनि अब फेरि यसलाई मैले पुनः ल्याउन खोज्यो भने shortcut key Ctrl+Z press गर्छौँ र फेरि कतै आउँछ। अनि त्यसपछि यसको अलिक साइज इन्क्रिज गरौँ, अहिले देखिएला स्पष्ट। अनि यति साइज इन्क्रिज गरिसके पछाडि अब हामी कटको बारेमा सिकिसक्यौँ र अब कपीको बारेमा सिक्नेछौँ। अब कपीको बारेमा सिक्नुभन्दा पहिले म यो कट गर्ने सर्टकट की पनि बताउँछु। यसलाई सिलेक्ट गर्ने अनि त्यसपछि कन्ट्रोल एक्स हान्ने, कट हुन्छ। कन्ट्रोल एक्स हानिसकेपछि के हुन्छ, तपाईँको कट हुन्छ। र कट भइसकेपछि अब यसलाई हामी डिलिट की प्रेस गर्छौँ अनि के हुन्छ, डिलिट हुन्छ। फेरि पुनः ल्याउनको लागि कन्ट्रोल प्लस जेड प्रेस गऱ्यौँ। अनि अब हामी कपीको बारेमा सिकौँ। कपी गर्नको लागि हामीले सबैभन्दा पहिला यो के गर्ने, सिलेक्ट गर्ने अनि त्यसपछि यहाँनिर छ कपी भन्ने अप्सनमा क्लिक गर्ने अनि जुन ठाउँमा कपी गर्ने हो यसमा कपी गर्ने हो भने हामी यो कपी भइहाल्छ। अब यहाँनिर हामी पेस्टको आवश्यकता, पेस्ट भन्नाले जस्तै अब यो छ पेस्ट, कपी गरिसकेपछि पेस्ट गर्ने हो, त्यति हो। यिनी दुईहरू पहिला कपी गर्ने त्यसपछि पेस्ट गर्ने जुन ठाउँमा राख्ने। जस्तै अब मैले यहाँनिर राख्न चाहेँ, यो कपी अलरेडी भएको छ, यो K12 मा राख्न चाहेँ भने जस्तै यो पेस्टमा क्लिक गर्ने अनि तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमा। जस्तै मैले फेरि यहाँनिर E8 मा गरेँ, पेस्ट गरेँ, पेस्टमा क्लिक गरेँ अनि यसमा हुन्छ। अब यति जानिसकेपछि अब हामी के जान्छौँ भन्दाखेरि सर्टकट की, यसलाई सिलेक्ट गर्ने अनि त्यसपछि कपी गर्नको लागि कन्ट्रोल सी प्रेस गर्ने। त्यति भइसकेपछि कुन ठाउँमा यसलाई पेस्ट गर्ने हो त्यो ठाउँमा कर्सर लग्ने, लगिसकेपछि पेस्ट गर्नको लागि पनि सर्टकट की जस्तै कन्ट्रोल भी प्रेस गर्नुपर्ने हुन्छ। कन्ट्रोल भी प्रेस गरिसकेपछि तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ पेस्ट भइसकेको छ। अनि यति, अनि यो र लास्ट पोइन्ट रहेको छ फर्म्याट पोइन्टर भन्ने। अनि फर्म्याट पोइन्टर भनेको कस्तो भन्दाखेरि जस्तै मैले यिनीहरू एकछिन हटाएँ है, यिनीहरूलाई हटाएँ। अब यस जस्तै यो फर्म्याट पोइन्टर भनेको जस्तै हामीले यहाँनिर यसलाई सिलेक्ट गऱ्यौँ र यसलाई सिलेक्ट गरिसकेपछि यो फर्म्याट पोइन्टरमा हामीले डबल क्लिक गऱ्यौँ भने है, र डबल क्लिक गऱ्यौँ भने यो हाइलाइट यसरी हाइलाइट हुन्छ र जुन ठाउँमा लिन चाहेको हो, जस्तै यो वर्डलाई चाहिँ फेरि यो सेलमा लेख्न चाहेँ भने पनि मैले यसमा के गर्छु, इन्टर की प्रेस गर्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ इन्टर भइरहेको। त्यसले फेरि यसलाई के गर्ने, सिलेक्ट गर्ने अनि फर्म्याट पोइन्टरमा जाने, फेरि जुन ठाउँमा राख्ने हो यसलाई सिलेक्ट गर्ने, फेरि पोइन्टरमा डबल क्लिक गर्ने अनि जुन ठाउँमा राख्ने हो त्यो सेलमा यसलाई राख्ने अनि त्यसपछि के गर्ने, इन्टर प्रेस गर्ने र तपाईँ देख्न सक्नुहुन्छ यहाँ यसरी भएको हुन्छ। आजको यस भिडियोमा यति नै। अघि यो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।